ल साथीहरू, स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। आज चाहिँ हामी मर्फेस हुँदै ढिमढिमे जाने कुरा हो। अब यस्तो आजको दिन फेरि यस्तो घाम चर्किरहेछ, माथि के कटासम्म पुग्छौँ, ढिमढिमे पुगिन्छ कि पुगिन्न है। अहिलेको यो घामले गर्दा त पुगेला जस्तो लागिरहेको छैन मलाई। अगाडि दुईजना छन् केटाहरू, आकाश दाइ र विजय भाइ हिँडिरहेछन् यस्तो घाममा। अब
त्यहाँ माथि शीतल गर्नु भन्दा यहाँ शीतल गरे पनि हुँदैन।
अघि त्यो शीतल है, तलतिर आएको भए मजा आउँथ्यो।
अनि
यता भाइ चलाउनु भाइ, म उता छेउमा चलाउँछु, सब देखाउँछु एकछिन होइन।
नानी जानु जानु
कस्तो जानु र तिमीले पेलाउ।
तपाईँहरू सर्वदार जानुभयो।
केटाहरू ले जाउँ
ए
अनि अस्ति कहाँ कहाँ चलाएको फोटो सोटो ग्रुपमा
ल, देखियो न आकाश दाइ, हेलो भन्नु न।
हेलो,
ए भाइ थोकै लाग्यो भाइ यार, मेरो सिट के भएको छ, तल तल झरिरहेको छ आफैबाट यार
हालिराख्नु भएको थियो। ओहो माया छ है, माया छ। के
के
सिट के।
त्यो लुज भयो होला कि
टाइट भयो?
ल आज त यस्तो गर्मी छ यो, आज त 4K HD क्वालिटीमा छ घाम पनि नि,
हामीलाई गर्मी फरक पर्दैन। 4K 60 FPS
60 FPS पुरै। माथि चाहिँ हल्का शीतल गरेको छ। जाउँ अब
99%
क्लियर छ नि त वेदर आज।
माथिसम्म के कस्तो हुन्छ, माथि अगाडि गएर देखाउला।
99% डिग्री हानेर पिएचडी गरेर पनि
कति छ अहिले? कति छ गर्मी हेरेको थिएन?
हेर न यार मैले त माथि जाउँ। हामी चाहिँ मसिनादेखि माथि अब यो उकालो चढ्ने ठाउँमा आइसकेका छौँ। यहाँदेखि चाहिँ उकालो चढ्नुपर्छ। अब यहाँदेखि मैले हेलमेट पनि छराउनु पर्ला, किनभने उकालोमा खासै हेलमेट लगाएको त राम्रो, तर म अब उकालोमा खासै चाहिँदैन होला। उकालोमा आउँदाखेरि त डर हुन्छ, लोट्ने हुन्छ, त्यही भएर चाहिँ लगाउँछु। अहिले जाने बेला लगाउँदैन। दाइ अगाडि गइरहनु भएको छ, विजय भाइ चाहिँ पछाडि पानी सानी किन्छु दाइ भने, अनि पानी किन्नलाई अड्डेछन्। म विजय भाइलाई पर्खिरहेको छु हल्का एकछिन, किनभने भाइ अब एक्लै हुन्छ नि त पछाडि। अगाडिको मान्छेलाई खासै टेन्सन हुँदैन, पछाडिको लागि चाहिँ केटाहरू कहाँ पुगे भन्ने एउटा टेन्सन हुन्छ क्या। त्यही भएर बरु म पछि सँगै विजय भाइसँग जान्छु भनेर अड्डिरहेको छु। आउँदै होला नि भाइ पनि पछाडि। ल अब यहाँ उकालो उकालो लाग्ने यहाँबाट है, उकालो उकालो लाग्ने माथितिर ठ्याक्कै आड्डा बाटोमा हामी चाहिँ
कहाँ आँटी होला क्या दाइ।
हाम्रो लागि, मेरो लागि चाहिँ ठ्याक्कै आड्डी हो। अब यहाँबाट गाह्रो हुन्छ मलाई चाहिँ, त्यति भन्यामै फेरि पेल्ने हो माथिसम्म।
यहाँदेखि अझ के अरे माथि गाउँ भेट्ने होइन, गाउँदेखि माथि पनि यहाँदेखि तलदेखि गाउँ गएको।
पानी खाने पानी
हो, त्यस्तो लगाउनु हुन्छ साइज चलाउँदा कम्ती नभए चाहियो त।
यत्रो पानी आएको छ यार, क्या चिसो पानी छ यो।
यो त टाइट हुन्छ।
यहाँनिर आएर ठ्याक्कै यहाँदेखि हल्का अगाडि चाहिँ पसलहरू छ। आकाश दाइलाई त्यहाँ अड्डिनु भयो भने आकाश दाइ चाहिँ अगाडि जानुभएको छ। विजय भाइलाई हल्का गाह्रो भएर चाहिँ विजय भाइ चाहिँ हल्का पछाडि छन्। म पनि हल्का ढौ भयो, अनि त्यही भएर एकछिन बस्छु। यहाँ शीतल पनि रहेछ। घाम त फेरि आज लास्टै छ क्या, घाम नभएको भए जे होस् माथिसम्म गइन्थ्यो होला। घाम ओभर भएर लास्टै गाह्रो भयो यार आज चाहिँ। विजय भाइलाई पर्खे जस्तो पनि भएको छ, आफू पनि थाकेको छु। ठिक छ, पानी सानी खाएर निस्किनुपर्छ अब। मैले चाहिँ बाटोमा हिँडेको भिडियोहरू बनाएको छैन, किनभने मेरो छाती अझै पनि त्यो के भन्छ मोबाइलको चेस्ट गार्ड राख्दाखेरि चाहिँ छाती हल्का दुख्छ नि त, त्यही भएर राखेको छैन। अहिलेलाई चाहिँ हिँडेको भिडियोहरू खासै गरेको छैन, त्यही बसेर चाहिँ यो बस्या बेला अड्डा बेला मात्रै बनाएको छु भिडियोहरू चाहिँ। ठिक छ, अब छातीमा अझ राख्न मिल्दैन मात्रै, त्यही भएर, नत्र अब बिस्तारै बनाउँछु। डाउन हिल अब आउँदाखेरि चाहिँ भिडियो हुन्न होला सायद, किनभने छैन नि त गोप्रो अड्डाउने, गाह्रो हुन्छ।
माया छ है, माया छ।
ल भाइ पनि आइपुग्यो ठ्याक्कै, आकाश दाइ चाहिँ अगाडि गइसकेका छन्। अब माथि गएर एकछिन।
सङ्घर्ष जारी छ, सङ्घर्ष जारी छ। कछुवा तालमा घिस्किरहेको छु म।
धेरै राम्रो नि भाइ यार, कछुवा टाल होस् कि जस्तो भयो नि, यहाँसम्म आउनु भने नै धेरै राम्रो हो क्या। ठिक छ, भाइ चाहिँ दोहोऱ्याउँदै आइरहेछन्। आकाश दाइ र म चाहिँ चलाएर आएको। आकाश दाइ चाहिँ माथिसम्म जानुभएको छ चलाएर, त्यहाँ चाहिँ धेरै थाकिनुहुन्न आकाश दाइ चाहिँ।
माया छ है, माया छ। आकाश दाइ त फर्ममा पुरै।
आजभोलि त मामाले च्यालेन्ज हान्छन् आकाश दाइले। मामाले हेऱ्यो भने मामाले यसो भान्जालाई अझै च्यालेन्ज हान्नु पऱ्यो।
अब हाम्रो अशोक दाई फर्ममा आउने बेला भएको छ। यहाँ भान्साले टप लगाइसके।
टपिसक्यो कि यार, टपिसक्यो। त्यो आँप, अरे मेवा आँप दामी रहेछ त्यहाँ यार, टिका छ है।
अँ दामी खेलाउँछ।
ल अब हामी माथितिर निस्किन्छौँ अब। ल साथी हो, फाइनली आकाश दाइ र म चाहिँ आइपुग्यौँ यो मर्फेसको डाँडामा। आज खास हाम्रो प्लान के थियो भने चाहिँ ढिमढिमेसम्म पुग्ने थियो। आज फेरि HD क्वालिटीमा थियो घाम, फेरि लास्टै नराम्रो यस्तो पोल थियो नि, हामी तल नै हाम्रो गाडफाड भइसकेको थियो, तर हल्का माथि आएपछि चाहिँ शीतल शीतल भएर चाहिँ अलिकति सजिलो भयो। त्यही भएर चाहिँ हामी आज के भन्छ यो मर्फेस पोखरी डाँडासम्म मात्र आयौँ। यहाँ बस्यौँ आज चाहिँ हामी। विजय भाइ चाहिँ आउँदैछन् तल। विजय भाइ चाहिँ अब लगभग एक महिनै भएको थियो क्या नचलाएको, तिनलाई चाहिँ हल्का गाह्रो भएर तिन दोहोऱ्याउँदै आउँदैछन्। आकाश दाइ र म चाहिँ लगभग लगभग सँगसँगै आयौँ भनौँ न। आकाश दाइ 2 सेकेन्ड 3 सेकेन्ड अगाडि आउनु भयो, त्यसलाई के अगाडि आयो भन्ने होइन साथीहरू, के के हो र।
उही हो लेभल।
ठिक छ। आज घोराइ चाहिँ राम्रो देखाएको छ बजार चाहिँ। आज अलिकति त्यहाँ घाम लाग्दियो भने चाहिँ अझ बवाल देखिन्छ। सुरुमा हामी आउने बेला जस्तो घाम थियो त्यो त्यहाँ भएको भए यतिखेर दामी देखिन्थ्यो है। अहिले चाहिँ ठ्याक्कै उ छ, अलि राम्रो देख्यो भने म अझै देखाउँछु, दामी दामी देखिन्छ अहिले।
स्पेस फेरि अलिकति
आउँदैछन् विजय भाइ बल्ल। विजय भाइको इन्ट्री हुँदैछ मर्फेसमा। गाडफाड भएर बिचरा अड्डेछन्,
हेर्छ माथि को को छन् भनेर।
लड्कीहरूलाई हेरेका छन् माथि। चलाएर आउनु भाइ, त्यहाँ चलाएर आऊ क्या।
हो, पानी बोतल तलै छोडेर आइदियो म फेरि।
लिएर आउनु न, म यहाँ दिन्छु।
ए भाइ यार, तिमी ठ्याक्कै बनाइदिनु पर्छ नि यार, हाने त नि,
अब दाइ उनी चार्जै सकियो र मेमोरी फुल भएको त।
हाने हो, मैले त्यही नै डाउट थियो।
ल त।
तिमी पनि हान्ने विचार गरेको थिएँ क्या।
लगेर हामी मर्फेसको यो टप डाँडामा पनि आयौँ। उकालोमा पनि हान्ने हल्का साइकल, रेकर्ड भएको छैन, हल्का मात्र रेकर्ड भएको छ, त्यो पनि हाल्छु म। विजय भाइले रेकर्ड गर्दैनन् मेरो, ठिक छ।
बिचमै प्रोसेसिङ भनेर लेखेको दाइ, अब के गर्ने?
ल अब एकछिन बसेर हल्का रेस्ट गरेर हामी फर्किन्छौँ होला।
माछा है माछा,
माछा है माछा, यस्तो छ माहौल मर्फेसको, फोटोसुट भइरहेछ।
तिम्रो यार भिडियो बनाइरहेको थिएँ, टुटु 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 गऱ्यो बिचरा।
अँ क्या त्यो बिचमा रेकर्ड हुन्छ नि त, अफ हुन्छ नि त।
माछा है।
ल साथीहरू, अब हल्का साँझ परिसक्यो, अब हल्का सनसेट हेर्ने मुड थियो, सनसेट देखिँदैन होला। अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ। त्यही हो, डाउन हिल गरेको चाहिँ मेरो त्यो गोप्रो स्ट्यान्ड ल्याएको छैन, त्यही हो, देखाउँदैन होला। अब तल कतै अड्ड्यौँ भने चाहिँ त्यही तल बिचमा कतै अड्ड्यो भने बनाउँछु, नत्र हामी एकैचोटि जान्छौँ उहीँ तल घोराइ नास्ता खाए बेला भेट्नुपर्छ। हेरौँ न साथीहरू, घोराइ कस्तो देखाएको छ त। ठ्याक्कै हामी चाहिँ यहाँ घरदौरा बाटोमा आएछौँ, यहाँनिरबाट घोराइ दामी देख्यो, त्यही भएर एउटा भिडियो गराइहालौँ भनेर। ल निस्कि निस्कि म आएँ। ल साथीहरू, हामीले ठ्याक्कै के भन्छ यो घरदौराको तल्लो भ्यू पोइन्टमा आएछौँ।
फोन गर्छ क्या
यहाँबाट कस्तो देखाएको छ त हेर्नु, घोराइ कस्तो देखाएको छ।
ए कहाँदेखि हालेको अस्ति बच्चा यहाँदेखि हो।
ल हामी चाहिँ धेरै तल आइसक्यौँ। अब यो लास्ट भ्यू पोइन्ट भनेको यही हो घरदौराको। यहाँबाट पुरै क्लियर देखाएको छ घरदौरा चाहिँ। अरू घरदौरा हुन्छ घोराइ, घरदौराको लास्ट यो के फ्याफा गरिरहेको छु क्या। किटलीमा आइपुग्यौँ। अब एकछिन चिया सिया खाएर अनि त्यसपछि घरतिर निस्किनुपर्छ। अब अगाडि भिडियो बनाइदिनु होला, केही छ के छ कस्तो छ भिडियो यसो कमेन्ट समेन्ट गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब चाहिँ गरिदिनु होला। Okay, have a good day, good night, bye bye.